नमस्कार साथीहरू, स्वागत छ तपाईहरूको आफ्नो च्यानल सजिलो गणितमा। आजको यो भिडियोमा हामीहरू गाउँ सहरमा प्रयोग हुने चक्रिय ब्याज र मिटर ब्याजको हिसाब गर्न सिक्नेछौँ र यसको लागि म एकदमै सजिलो तरिकाले बताउने छु। हाम्रो गाउँ सहरमा साधारण ब्याज होइन, मिटर ब्याजमा पैसा लगाउने गर्छ, त्यसैले यो बुझ्नलाई धेरै नै आवश्यक छ। यदि तपाईहरू पनि मिटर ब्याजको पैसा लेनदेन गर्नुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला, तपाईहरू पनि मिटर ब्याज निकाल्न राम्रोसँग सिक्नुहुन्छ। यदि भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला र सब्सक्राइब गर्नुहोला। ल जाऊ अब यसलाई हल गर्न। तपाईहरूलाई बुझाउनको लागि एउटा क्वेसन लिएको छु। यसमा दिएको छ मिति 2081 1 महिना 20 गतेका दिन 10,000 3% प्रति महिना ब्याजको दरले दिएको छ भने आजको दिनसम्म ब्याजसहित मूलधन कति हुन्छ? यसको चक्रिय ब्याज निकाल्नु छ र यसलाई मिटर ब्याज पनि भनिन्छ हाम्रो गाउँघरमा। र यो गाउँघरको चक्रिय ब्याज र यसलाई मिटर ब्याज पनि भनिन्छ। यसको ब्याज चाहिँ महिनामा काउन्ट हुन्छ, त्यही भएर यो याद हुनुपर्छ। ल सबभन्दा पहिला यसको ब्याज निकाल्नको लागि हामीले के गर्नु पर्यो? डेट निकाल्नु पर्यो। डेटमा के गर्नु पर्यो भने पहिला आजको डेट लेख्नु पर्यो। ल आजको डेट कति छ? 21 4 महिना 2082। ल अब यसमा के गर्नु पर्यो? अब कुन डेटमा पैसा दिएको छ त्यो डेट यसबाट घटाउने। यो कुन डेटमा छ? 2081 1/20 मा दिएको छ। ल अब यसमा लेखिदिने 20/1/2081। ल यसमा के गर्ने? घटाइदिने। अब साधारण जोड र घटाउ कसरी हुन्छ? दायाँ साइडबाट घटाउँछ, तर डेट निकाल्दाखेरि के गर्नुपर्छ? बायाँ साइडबाट घटाउनुपर्छ। ल 21बाट 20 गयो भने कति बच्छ? 1। ल 4बाट 1 गयो भने कति हुन्छ? 3। ल 2082बाट 2081 गयो भने कति हुन्छ? 1। ल हाम्रो यही डेट भयो। यो 1 भनेको वर्ष भयो, 3 भनेको महिना र 1 भनेको दिन। ल पैसा लिएको कति दिन भइसक्यो? 1 वर्ष 3 महिना 1 दिन भइहाल्यो। ल अब यहाँ 10,000 रुपियाँ लिएको छ, 10,000 लिएको छ, त्यही भएर यहाँ 10,000 लेख्ने। ल 10,000 लेखिदिने। अब कति प्रतिशत ब्याजमा दिएको छ, त्यसपछि कति प्रतिशत ब्याजले पैसा दिएको छ, यहाँ लेखेको छ 3%ले, त्यही भएर 3%ले के गर्ने? गुणन गरिदिने। ल अब गुणन गर्दा कति हुन्छ? 10,000, यो सरी 1 लाख भइसक्यो। ल 10,000 इन्टु 3 छ, अनि प्रतिशतलाई के गर्ने? 100ले भाग गरिदिने। ल अब के गर्ने? दुईटा जिरो यहाँ छ अनि दुईटा जिरो यता काटिदिने, अनि कति बच्यो? 100। 100 इन्टु 3। ल 100मा 3ले गुणन गर्दा कति हुन्छ? 300। ल यही भयो कि हाम्रो एक महिनाको ब्याज, एक महिनाको ब्याज, एक महिनाको ब्याज भइहाल्यो। ल अब यहाँ के भनिरहेछ? 1 वर्ष 3 महिना 1 दिनको ब्याज निकाल्नु छ, त्यही भएर अब के गर्ने? एक वर्षको पहिला निकाल्ने। ल एक महिनाको ब्याज कति छ? 300। अनि एक वर्षमा कति महिना हुन्छ? 12 महिना, त्यही भएर अब 12 लेख्ने। 12 महिनाको ब्याज कति हुन्छ? 300 गुणन 300 गुणा कति हुन्छ? 12। ल 300मा 12ले गुणन गर्दा कति हुन्छ? 12 तिया 36 अनि दुईटा जिरो 3600 भयो। ल 12 महिना भनेको कति भन्छ? एक वर्ष हुन्छ। यो एक वर्षको ब्याज। ल एक वर्षको हाम्रो के निस्किहाल्यो? ब्याज निस्किहाल्यो। ल अब हेरौँ, यहीँबाट धेरै मान्छेहरू गल्ती गर्छ। यहाँ के गल्ती गर्छ भने यहाँ हामी जुन 12 महिनाको एक वर्षको निकाल्यो नि ब्याज 12 महिनाको, अनि यसैमा के गरिदिन्छ? यो 3 महिना जोडेर 12 3 15 गरेर 15 महिनाको डाइरेक्ट ब्याज निकालिदिन्छ। तर चक्रिय ब्याजमा त्यस्तो हुँदैन।
यसमा हामीहरू सुनेका छौँ कि ब्याजको ब्याज पैसा लाग्छ, हो त्यही यसमा हो। यसमा के हुन्छ, यसमा जब हामी एक वर्षको ब्याज निकालिहाल्छौँ त्यसपछि के हुन्छ, ब्याज र मूलधन एक वर्षमा जोडेर त्यसपछि फेरि त्यसको 3% के गर्ने, ब्याज सुरु गर्ने। यही हो चक्रिय ब्याज। यो मात्रै हामीले बुझ्नुपर्छ। ल त्यही भएर के गर्ने, अब एक वर्षको ब्याज सहित मूलधन कति हुन्छ, पहिला ब्याज कति छ 3600, ल अनि जोड कति यसमा जोड्ने, मूलधन कति छ 10,000, 10,000 जोडिदिने। ल दुइटैलाई जोडेर कति हुन्छ 13,600। ल यो एक वर्षको ब्याजसहित मूलधन निस्किहाल्यो। त्यसपछि के गर्ने, अब यहाँ 3 महिना एक दिनको पनि हामीले ब्याज निकाल्नु छ। अब यसमा के गर्ने, 3 महिनाको ब्याज निकाल्नको लागि फेरि अब हाम्रो के मूलधन कति भयो 13,600 मूलधन भयो। अब यसको 3%ले पहिला एक महिनाको ब्याज निकाल्ने। ल 13,600 यसमा 3% के गर्ने, गुणन गरिदिने। अब यो 3 महिना र एक दिनको निकाल्नको लागि मात्र गरिरहेछु। यसमा के गर्ने, चक्रिय ब्याजमा एक वर्षको निकाल्ने, त्यसपछि फेरि जुन ब्याज अनि मूलधन जोडेर त्यसपछि फेरि ब्याज सुरु गर्ने। यही हो चक्रिय ब्याज, जुन लगातार के हुन्छ बढिरहन्छ। ल अब यसमा के गर्ने, 13,600 गुणन 3/100। ल प्रतिशतलाई हटाउँदा के हुन्छ, 100ले भाग हुन्छ। ल दुईटा जिरो यता छ अनि दुईटा जिरो यता काटिदिने। ल कति बच्यो, 136 गुणा 3। ल 136मा 3ले गुणन गर्दा कति हुन्छ 408। यो के भइहाल्यो, एक महिनाको ब्याज आइहाल्यो, एक महिनाको ब्याज। यो हाम्रो के छ, ब्याजको ब्याज छ। एक वर्षपछि ब्याज र मूलधन जोडेर त्यसपछि फेरि ब्याज जुन सुरु गरेको छु त्यसको ब्याज भयो यो। यो बुझ्नु पर्यो हामीहरूलाई, नत्र हामीहरूले यहीँ गल्ती गरिदिन्छौँ। एकैचोटि डाइरेक्ट हामी के गरिदिन्छौँ, एक वर्ष 3 महिना 12 3 15 महिनाको एकैचोटि ब्याज निकालिदिन्छौँ। तर यसमा त्यस्तो हुँदैन चक्रिय ब्याजमा। चक्रिय ब्याजमा हरेक एक एक सालमा ब्याज र मूलधन जोडेर फेरि नयाँ सुरु गर्नुपर्छ ब्याज। र त्यही भयो एक महिनाको ब्याज। अब एक महिनाको ब्याज निस्किहाल्यो भने अब हामीलाई कति निकाल्नु छ, 3 महिनाको ब्याज। त्यही भएर अब यहाँ के लेख्ने, एक महिनाको ब्याज 408 भने 3 महिनाको ब्याज कति हुन्छ, 3 महिनाको ब्याज 408मा 3ले गुणन गरिदिने। ल 3 महिनाको ब्याज कति हुन्छ, 408मा 3ले गुणन गरिदिने। 408मा 3ले गुणन गर्दा कति हुन्छ, 1224। यहाँ लेखिदिने 1224। यो के भयो, 3 महिनाको ब्याज भयो, 3 महिनाको ब्याज। ल साथीहरू, हामीले एक वर्षको पनि निकालिसके ब्याज, त्यसपछि 3 महिनाको पनि निस्किहाल्यो। अनि अब के गर्नु छ, एक दिनको ब्याज निकाल्नु छ। ल अब एक दिनको निकाल्नको लागि के गर्नु पर्यो, पहिला यो 408 एक महिनाको ब्याज छ, एक महिनाको ब्याज एक महिनाको ब्याज 408 भने एक महिनामा कति दिन हुन्छ, 30 दिन। त्यहीँबाट 30 दिनको ब्याज बराबर कति हुन्छ, 408मा 30ले भाग गरिदिने। सरी है, यो एक दिनको हुन्छ, मैले गल्ती गरेँ। एक दिनको ब्याज कति हुन्छ, 408मा 30ले भाग गर्दा कति हुन्छ, 13.6। यो भयो एक दिनको ब्याज। अब हामीले के निकालिसके, एक वर्षको ब्याज निकालिहाल्यो, 3 महिनाको, त्यसपछि एक दिनको। ल अब त्यसपछि के गर्ने, टोटल जम्मा एक वर्ष 3 महिना एक दिनको ब्याज ब्याज सहित मूलधन कति हुन्छ, सबै जोडिदिने। पहिला एक सालको कति छ? 13,600 प्लस 3 महिना, 3 महिनाको ब्याज कति छ हाम्रो? यो 3 महिनाको ब्याज छ 1224, 1224 लेखिदिने, 1224 प्लस अनि एक दिनको कति छ? 13.6, 13.6 हो। ल अब सबैलाई जोडिदिने। ल यो सबैलाई के गर्ने? जोडिदिने। ल यो सबैलाई जोडेर कति हुन्छ? 14,837। यही भयो हाम्रो एक साल 3 महिना र एक दिनको ब्याजसहित मूलधन। ल